नमस्कार, शुभ बिहानी। हुन त बोल्दिनँ भन्छु, फेरि के के पढ्छु, के के गर्छु, लेख्ने गर्छु। अघि लेखेको भन्दा चाहिँ तपाईहरूले भिडियो नै हेर्नुहुन्छ। हुन त मलाई अब के भन्नु, पहिला नामले मात्रै चिनिन्थ्यो, आजकल चाहिँ यो भिडियोले गर्दा होला सायद धेरैले बाहिर हिँड्दा पनि चिन्नुहुने गर्छ, बोलाउनु हुने गर्छ। हुन त राम्रो कुरा हो, तर I am a very kind of private person भनौँ न, त्यसैले त्यस्तो ऊ चाहिँ मन लाग्दैन। तरै पनि अब बाध्यता भनौँ न, किनभने मैले गर्दिनँ बोल्दिनँ भन्दा भन्दै कुनै कुनै इस्युमा चाहिँ यस्तो हुन्छ कि आफूलाई पोस्ट गर्नु मनपर्छ। अब लेखेर पोस्ट गर्छु, कति कुरा हजुरहरूले हेरि नै दिनुहुन्न, पढि नै दिनुहुन्न, त्यसै कारण भिडियो बनाउने गरेको छु। अनि आज पनि यो मुद्दा चाहिँ मलाई अलिकति यसले मेरो ध्यान खिचेकोले गर्दा तपाईहरूको सामुन्ने यो भिडियो बनाएर फेरि आउँदैछु। हुन त अन्य धेरै म युट्युबमा हेर्ने गर्छु अघि, अनि यस विषयमा बोलेको जस्तो नलागेर नै मात्र मैले यो कुरा उठाएँ कि, किनभने अलिकति गम्भीर जस्तो लाग्यो मलाई चाहिँ, अब तपाईहरूलाई नलाग्न पनि सक्छ। विशेष यो भिडियो चाहिँ मैले सिक्किम सरकार अनि उहाँहरूको एलायन्समा हुने बीजेपी का सदस्यहरू, स्पेसली प्रेसिडेन्ट श्री डिआर थापाज्यू, उहाँहरूले यसलाई हेरेर अघि उहाँहरूको बुझाइ के छ, अनि यस जुन चाहिँ यो नयाँ रामजी बिल आएको छ त्यसमा उहाँहरूको व्यक्तिगत धारणा, पार्टीको धारणा अनि के छ भन्ने चाहिँ मलाई जान्ने इच्छा भएकोले गर्दा यो भिडियो बनाउँदैछु। अब कुरा चाहिँ के हो भने सरकारहरू यहाँ होस् या सेन्टरमा होस् अघि आउँछ अनि उहाँहरूले प्लान्सहरू इम्प्लिमेन्ट गर्नुहुन्छ। कतिवटा प्लानहरू पहिला सरकारले चलाएकै प्लान हुन्छ, तर त्यसलाई नामकरण गरेर, नयाँ नामकरण गरेर पेश गरिने गरिएको देख्छौँ हामी अघि। अनि अहिलेको जुन चाहिँ मेन फोकस मेरो चाहिँ केमा छ भन्दाखेरि यो 2025मै जुन चाहिँ रामजी बिल उहाँहरूले ल्याउनु भयो, अब यो रामजी बिल चाहिँ के हो त भनेर तपाईँहरूले सोच्नुहुन्छ होला। यो कुनै धर्मको बिल होइन, यो चाहिँ जुन चाहिँ पहिला एमजी नरेगा जुन चाहिँ थियो, गाउँ बस्तीमा त नेग्रा भनेर चिनिन्छ अघि, यसले चाहिँ के गर्थ्यो भने जति गाउँघरमा अदक्ष, अदक्ष भनेको प्रेसिडेन्ट अध्यक्ष होइन, अदक्ष भनेको चाहिँ अनस्किल्ड, दक्षको अदक्ष, अदक्ष अनस्किल्ड जति पनि मान्छेहरू हुनुहुन्छ गाउँमा हुने बस्नेहरू, उहाँहरूलाई 100 दिन चाहिँ रोजगार प्रदान गरिने गरिन्थ्यो। हुन त अब 100 दिन त भनिन्थ्यो, तर अब 100 दिन चाहिँ दिएको जस्तो लाग्दैन। अनि भारतभरिमा एक दिन उहाँहरूले हवसरी नदिँदा नै उहाँहरूको थाउजन्ड्स अफ क्रोर्स बाँचिन्छ गभर्मेन्टको। भनेपछि 100 दिन भनेर 60 to 70% काम दिएको चाहिँ नर्मल रिपोर्ट्स आउँछ अघि। त त्यसबाट नरेगाबाट के चाहिँ हुन्थ्यो भन्दा गाउँमा के चाहिँ जरुरत छ, कतै सिसी फुटपाथ बनिएको देख्यौँ, कतै पानीको वाटर ट्याङ्क्सहरू बनिएको देख्यौँ, कतै प्लान्टेसन भएको हुन्थ्यो अघि, कतै कलभटहरू बाँधिएको देख्थ्यौँ। त as per the need of the village, गाउँमा जे चाहिँ चाहिएको छ त्यस प्रकारले उहाँहरूले काम गर्ने हुन्थ्यो। त्यहाँ पनि धाँधली बहुत छ अघि, त्यो सबैलाई थाहा भएकै कुरा हो, कसरी हुन्छ त्यो पनि गाउँ बस्तीमा बस्नेहरूलाई राम्ररी थाहा छ। तर त्योपट्टि नजाउँ, अनि काम हुँदै थियो त्यहीपट्टि जाउँ अघि। तर अहिले गएर चाहिँ उहाँहरूले यो एमजी नरेगालाई बन्द गरेर उहाँहरूले एउटा नयाँ, यो पनि रोजगारै प्रदान गर्ने, अनि यसको नाम चाहिँ के भन्नुभएको छ भने Viksit Bharat guarantee for Rozgar and Ajeevika mission, यानि कि यसलाई चाहिँ सर्ट फर्ममा चाहिँ रामजी भनेर चाहिँ Ramji bill has been introduced अघि। अनि यो चाहिँ उहाँहरूको बीजेपी सरकारको चाहिँ के छ, सेन्ट्रल सरकारको के छ भने 2047 सालमा विकसित भारत बनाउने, मोडर्न भारत बनाउने, डेभलप्ड कन्ट्री बनाउने, अनि त्यसको त्यो दिशामा हिँड्नलाई चाहिँ यो नरेगा बन्द गरेर उहाँहरूले एउटा नयाँ प्लान, नयाँ नामकरण गरेर एउटा सुरु गर्ने जुन चाहिँले चाहिँ जब ग्यारेन्टी दिन्छ भनेको छ। तर यो जब ग्यारेन्टी चाहिँ अब सुन्दाखेरि राम्रो छ, तपाईँले लाग्दा यो आइमाईले जहिले पनि विरोध गर्छ, यो किन विरोध गरेको, पहिला 100 दिन दिँदै थियो, अब 125 दिन दिँदैछ भन्ने लाग्ला अघि। तर त्यसमा चाहिँ मलाई चाहिँ किन चिन्ता लागेको भने पहिला जुन चाहिँ 100 दिनको त्यो काम पाइन्थ्यो त्यसको चाहिँ पेमेन्ट जति पनि हाम्रो मानिसहरूले पाउँथे उहाँ त्यो चाहिँ directly from the centre government पाइन्थ्यो अघि। अब मलाई चिन्ताको विषय चाहिँ के लाग्दैछ भने अहिले हाम्रो सरकारमा यदि सिक्किम सरकारमा पैसा छैन भनेको सुनिन्छ, अब त्यो कहाँसम्म सत्य हो मलाई थाहा छैन, किनभने स्यालेरी पाइरहेको छ अघि। अब विन्टर भेकेसन भयो, स्कुलको किताबहरू, खाता, युनिफर्म्सहरू प्रिन्ट गर्नुलाई बनाउनुलाई पनि पैसा सरकारले दिँदै नै होला। पेटी कन्ट्र्याक्टर्सले पैसा पाएको छैन धेरै भयो भन्ने चाहिँ सुनिन्छ अघि, तर अब अन्य अन्य काम भइरहेको छ। त्यो अब चिन्ताको विषय चाहिँ मलाई चाहिँ किन लागेको भने एउटा चाहिँ 125 दिन जुन चाहिँ छ त्यसमा यो काम चाहिँ जब खेतीको यो जुन चाहिँ भन्छ नि, जब रोपाई हुन्छ या जब कटाई हुन्छ, फसल पाकेपछि जुन चाहिँ धान काट्ने टाइम हुन्छ या कुनै पनि अन्न भएर पाकेपछि काट्ने टाइम हुन्छ, त्यति बेला चाहिँ यो पैसा यो काम नपाइने। हुन त सिक्किममा यसले यति साह्रो इम्प्याक्ट नपार्ला, किनभने हाम्रो त्यति धेरै खेती किसान खेती गर्दैनौँ, खेतीपाती गर्दैनौँ आजकल अघि। यसको इम्प्याक्ट चाहिँ अन्य राज्यका अनस्किल्ड लेबर्सलाई धेरै नै पर्न जान्छ, किनभने नरेगाको थ्रुमा के हुन्थ्यो भने घरको बेसी जस्तो महिलाहरू यसमा काम गर्ने, अनि जति चाहिँ हस्बेन्डहरू हुनुहुन्थ्यो है या त पुरुषहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ स्पेसली यो रोपाइको टाइममा या काट्ने टाइममा, फसल काट्ने टाइममा चाहिँ के हुन्थ्यो भने सबैजनाले काम गर्ने मान्छे चाहियो, अनि काम गर्ने मान्छे नपाउँदाखेरि चाहिँ उहाँहरूले आफूले तोकेको रकम पाइन्थ्यो। तर अब यो नयाँ रामजीको बिल अनुसार चाहिँ यो कटाइको बेलामा या रोप्ने बेलामा चाहिँ यो नरेगाको यो छ रामजी काम पाइँदैन भन्ने यो उहाँहरूले नयाँ इन्ट्रोड्युस गर्नुभएको छ। एउटा त्यो भयो अघि। अनि अर्को चाहिँ मलाई विशेष चिन्ता लागेको कुरा चाहिँ पहिला मैले अघि भने जस्तै सबै पैसा सेन्टरबाट आउँथ्यो फन्ड्स अघि यो एमजी नरेगाको, तर यो रामजीमा चाहिँ के भनिँदैछ भने 60-40, 60% सेन्टरले दिने अनि 40% चाहिँ स्टेटले दिने भन्ने छ। कोही कोही प्रोजेक्टमा चाहिँ अब त्यसको गम्भीरता हेरेर अघि त्यसमा चाहिँ सेन्टरले 90% तर स्टेटले 10% निकाल्नु पर्ने भन्नेमा चाहिँ मेरो चिन्ताको विषय हो। अनि मैले धेरै खोजेँ, अध्ययन गरेँ अघि, अनि यसमा चाहिँ हाम्रो राज्यमा चाहिँ इन्सपायर भन्ने जुन चाहिँ एउटा सरकारको बडी कुन छ त्यसले चाहिँ मोनिटर गर्ने भनेर चाहिँ मैले देखेँ। तर यही इन्सपायरले चाहिँ अस्ति थुप्रै वर्ल्ड ब्याङ्क र त्यो एसियन ब्याङ्कहरूबाट लोन लिएको पनि बुझेको। अनि यो रामजीको चाहिँ एकदमै डिफरेन्ट मोड्युल छ। यो सबै काम गराइहरू ऊहरू चाहिँ एआईले मोनिटर गर्ने भनेर जुन चाहिँ पढ्नमा आयो अघि, त्यो यदि त्यसो हो भने हाम्रो स्टेटलाई यसले फाइदा पुग्दैछ कि नोक्सान हुने हो कि नरेगाको काम, अब नरेगा भनौँ न पहिला त्यो आदत बस्यो के यो नरेगा या रामजीको अन्तर्गत हाम्रो जति पनि गाउँघरमा बस्नुहुने मान्छेहरू छन् होइन, उहाँहरूले जागिर पाउने हो, काम पाउने हो कि होइन, त्यसमा चाहिँ मलाई चिन्ता लागेर चाहिँ मैले यो भिडियो बनाएको। किनभने अहिले त हाम्रो एमपी साहबहरूले धेरै बोलिरहेको, उहाँहरूले डिस्कसनहरूमा पार्टिसिपेट गरेको हामीले देख्दैछौँ होइन। तर अब यो रामजी बिलले चाहिँ हाम्रो स्टेटलाई कतिको इम्प्याक्ट पार्छ त्यो चाहिँ मलाई जान्ने इच्छा भएको, किनभने यो this depends on the center भनेर भन्दैछ, वेदर यो पहिलाको जस्तो सबै स्टेटमा इम्प्लिमेन्ट हुने होइन रहेछ। यो चाहिँ कुन कुन स्टेटमा के चाहिएको छ एज पर that मात्रै यो इम्प्लिमेन्ट हुने भनेको चाहिँ मैले बुझेँ। त्यस कारणले गर्दा अब त्यस्तो हो भने त गाउँघरमा अहिले अलिअलि पैसा आउने भनेको नै नरेगाबाट थियो होइन। अनि के चाहिँ हो त भनेर मलाई जान्ने इच्छा भएको। अब सबलाई फोन गरेर सोधिरहँदा त असुविस्ता हुन्छ उहाँहरूलाई पनि मलाई पनि। त्यस कारणले गर्दा मैले यो भिडियो बनाएर तपाईँहरू सबैको यस विषय प्रतिक्रिया के छ भनेर चाहिँ जान्नलाई मैले तपाईँहरू सामु आएको। अनि त्यति भन्दै आजलाई तपाईँबाट बिदा लिन्छु। धन्यवाद, शुभ दिन।